नमस्कार, म प्रदीप राउत, यस पोखरा रङ्गशाला क्रिकेट ग्राउन्डको क्युरेटर। अहिले यस पोहोर लास्ट इयर केपी ओली कपपछि हामीले मनमोहन सिंह गऱ्यौँ। त्यसपछि चाहिँ अलिक ठुलो टुर्नामेन्ट भनेको यही नै छ, अर्को केपी ओली कप। यसको लागि जे होस् तयारी हामीले अहिले चारवटा पिचको लागि गर्दैछौँ। कि आज मात्रै यो सडक विभागको मलम पाएको भएर हामीले ग्रिन टर्फलाई पनि रेडी गर्दैछौँ। जहाँसम्म लाग्छ 2 देखि 3 दिनमा हामीले दोस्रो या चौथो दिनमा चाहिँ स्पाइक्स ल्याएर खेल्न दिने हाम्रो प्लान छ। अब भोलि र पर्सिलाई चाहिँ हामीले यो ब्ल्याक विकेट जो छ त्यो तयारी गर्दैछौँ। के अरे यो जहाँसम्म लाग्छ ठिकै हुनेछ यो टुर्नामेन्ट, तर यो दुईवटा ग्रिन टर्फमा म्याच भएपछि चाहिँ अझ राम्रो हुनेछ।
चाहिँ अहिले तयारी चाहिँ तीव्र रूपमा भइरहेको छ, मैदान व्यवस्थापनदेखि लिएर अन्य होइन।
यसपालि चाहिँ मैदान व्यवस्थापनमा अलिकति गाह्रो के भयो भने यो भगवान्ले नचाहेर हो क्या, पानी नै परेको छैन कि पोखरामा। पानी नभएको र ग्राउन्ड चाहिँ फेरि पानीको फेरि अभाव पनि पोखरा रङ्गशालामा त्यस्तै गाह्रो छ। आज चाहिँ हामीले ट्याङ्कर किनेर पनि ल्यायौँ। अनि यो ग्राउन्ड अब त्यति हरियो त गर्न सकेको छैन, जति सक्छ त्यति हामी हरियो गर्नेछौँ। त्यस मैदानको तयारी लगभग लगभग पुरा भएको अवस्था छ।
केपी ओली कप क्रिकेट प्रतियोगिताको लागि यो अस्थायी प्याराफिट पनि निर्माण कार्य सम्पन्न भएको छ। हामी देख्न सक्छौँ यो अस्थायी प्याराफिट भोलि शनिबारबाट सुरु हुने KP Oli cup T20 cricket प्रतियोगिताको यो तयारीका लागि यति बेला यहाँ यो दर्शकहरूका लागि प्याराफिट पनि निर्माण गरिएको छ। झन्डै 1000 जना अट्न सक्ने क्षमताको यो अस्थायी प्याराफिट निर्माण गरिएको भन्ने कुरा छ। र यहाँ मैदान व्यवस्थापन लगायतका कामहरू भइरहेका छन्। पोखरा रङ्गशालामा सुरु हुने KP Oli cup T20 cricket प्रतियोगिताको यति बेला तयारी भइरहेको छ। भोलिदेखि पोखरा रङ्गशालाको यो क्रिकेट मैदानमा केपी ओली कप क्रिकेट प्रतियोगिता हुँदैछ। यसमा 16 टिमले सहभागिता जनाउनेछन्। यति बेला मैदानको पिच मर्मतको काम भइरहेको छ, देख्न सक्छौँ। KP Oli cup T20 cricket प्रतियोगिताका लागि यो मैदान व्यवस्थापनको काम।
पहिला कहाँ कहाँ टिप्नु हेर्नु, मात्रै आउँदैन। जहाँ जरुरी छ त्यहाँ मात्रै हाल्नु। अब सेकेन्ड लट भयो यो चलाउनु लागि। ए तपाईँको नचलाएको भएर गाडी रोड सबै चलाउँछ त।